PNP Media for unlimited entertainment and news.
यो प्रदेश राजधानीको विषय वस्तुलाई लिएर जुन खालको अन्तर्क्रियात्मक कार्यक्रम राखेको छ त्यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी संविधान कार्यान्वयनको चरणमा प्रवेश गरेका छौँ। मङ्सिर 21 गतेको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरू प्रदेशसभा र प्रदेशसभाका निर्वाचित प्रतिनिधिहरूले आफ्नो खालको बिजनेस सुरु भएको छ। हिजै मात्रै केन्द्रीय सरकारको गठन भएको कुरा यहाँलाई सर्वविदित छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली अहिले 41औँ प्रधानमन्त्रीको रूपमा अहिले स्थापित हुनुभएको छ र अब केन्द्रीय सरकारको पनि गठन गर्ने तयारी भएको छ र यो बिचमा सातवटै प्रदेशको पनि सरकार गठन गर्ने प्रक्रिया अगाडि बढिसकेको छ र सातवटै प्रदेशले मुख्यमन्त्री प्राप्त गरिसकेको छ। हामी 3 नम्बर प्रदेशका बासिन्दा भएको हिसाबले पनि 3 नम्बर प्रदेशमा पनि हामीले मुख्यमन्त्रीको रूपमा हाम्रा नेता डोरमणि पौडेललाई विजयी गराएर मुख्यमन्त्रीको रूपमा स्थापित गरेका छौँ। यद्यपि दुईजना मन्त्री मात्रै अहिले गठन भएको छ। अब केही दिनमा 3 नम्बर प्रदेशले पनि पूर्णता पाउने नै छ। र अहिले तातो बहसको विषय भनेको 3 नम्बर प्रदेशको राजधानी कहाँ राख्ने भन्ने विषय हो। योभन्दा अगाडि पनि राजधानीको विषयमा विविध खालका छलफलहरू भए, विवादहरू भए, त्यो स्वाभाविक जन्य नै कुरा थियो नै। तर पनि कुन ठाउँलाई सबभन्दा उपयुक्त हुन्छ राजधानी राख्नलाई भन्ने कुरामा हरेक जिल्लाले आफ्नो ढङ्गले आफ्नो ठाउँमा हुनुपर्छ भनेर त्यो हिसाबको कुराकानी राख्नलाई अस्वाभाविक ढङ्गले हामीले लिँदैनौँ। जे भए तापनि राजधानी कुन ठाउँ उपयुक्त हुन्छ भनेर योभन्दा अगाडिको सरकारले नै एउटा सहरी विकास मन्त्रालय मार्फत प्राविधिक टोली गठन गरेको छ। त्यो प्राविधिक टोलीले सबै खालको अध्ययन गरेर तीनवटा ठाउँको प्रस्तावित गरेको कुरा यहाँ जानकारी गराउँछु। र प्रस्ताव अनुसार भक्तपुरको सानो ठिमीमा रहेको क्षेत्रलाई पहिलो प्राथमिकताको रूपमा उसले प्रतिवेदनमा पेश गरेको छ। दोस्रो काभ्रेलाई र तेस्रो हेटौँडाको रूपमा उसले प्रतिवेदन पेश गरेको कुरा यहाँलाई जानकारी नै छ। र हामीले पनि यो चुनावमा मत माग्न जाँदाखेरिमा आम जनताहरूलाई प्रदेश 3 को राजधानी भक्तपुरमै बनाउँछौँ भन्ने हिसाबले जुन खालको बाचा बन्धन गरेका छौँ त्यो अनुसारलै भक्तपुरमा जुन खालको पूर्वाधार चाहिने आवश्यकता थियो, सडकको कुराहरू होस्, भवनका कुराहरू होस्, अन्य सबै सुविधाको हिसाबले सबभन्दा उपयुक्त स्थान भनेको 3 नम्बर प्रदेशको 13वटै जिल्लालाई सेन्टरमा पर्ने ठाउँ भनेको भक्तपुरको सानो ठिमी नै हो। सानो ठिमीमा रहेको अर्को कृषि विकास तालिम केन्द्र जहाँ हामी प्रदेश सभाको हलको रूपमा उपयोग गर्न सक्छौँ त्यो ठाउँलाई उपयुक्त हुन्छ भनेर हामीले अगाडि सार्यौँ र सहरी विकास मन्त्रालयका सचिवसँग बसेर छलफल गऱ्यौँ। त्यसमा गठन भएको प्राविधिक समितिमा रहेका विज्ञहरूसँग बसेर छलफल गऱ्यौँ। त्यसपछि त्यो आधारमा उहाँहरूले 1 नम्बरमा यो ठाउँलाई उपयुक्त हुन्छ भनेर प्रतिवेदन पेश गर्नुभएको छ। र त्यति हुँदा हुँदै पनि यो विगतको सरकारले शेरबहादुर देउवाको नेतृत्वको सरकारले प्रदेश राजधानी तोक्ने बेलामा एकाध अब त्यो बेलामा तत्कालीन उप प्रधानमन्त्री कमल थापाको जोडबलका आधारमा हेटौँडालाई नै प्रदेशको राजधानी बनाउने खालको जुन निर्णय भयो त्यसप्रति हामीले आफ्नो ढङ्गले विमति जनायौँ। त्यसमा सडक आन्दोलन पनि भयो, पत्र पत्रिका मार्फत हाम्रो असन्तुष्टि पनि जनायौँ र थुप्रै 13वटै जिल्लामध्ये 12वटै जिल्लाले हेटौँडालाई प्याक पर्दैन, त्यस कारण यसको बारेमा पुनर्विचार गरियोस् भनेर त्यहाँ निर्वाचित भएका सबै जनप्रतिनिधिहरूले पनि आग्रह गर्नुभएको छ। र पछिल्लो पटक हेटौँडालाई राजधानी घोषणा गरिसकेपछि हामीले शपथ ग्रहण पनि त्यहाँ नै गऱ्यौँ र अब दुईवटा तिनवटा बैठक हामीले त्यहाँ सम्पन्न गरिसकेका छौँ। यद्यपि मुख्यमन्त्री त्यहाँबाट नै बन्नु भएको छ। मुख्यमन्त्री त्यहाँ बन्दाखेरि कतिजना आशंका के लागेको छ भने हेटौँडा बनेको अब राजधानी फर्केर आउँदैन कि भन्ने कतिजनालाई आशंका लागेको छ, तर त्यस्तो होइन। र हामी प्रदेशको राजधानी यो अस्थायी रूपमा मात्रै तोकेको हो र स्थायी रूपमा राजधानी तोक्ने अधिकार भनेको प्रदेश सभामा रहेको दुई तिहाई सदस्यको नै अधिकार रहेको हिसाबले गर्दाखेरि अब जुन दिन त्यो विषयवस्तु त्यहाँ उठान हुन्छ, एजेन्डाको रूपमा प्रस्तुत हुन्छ, त्यसपछि हामी छलफल चलाउने नै छौँ। र मैले बुझिरहेको छु त्यहाँ हाम्रो 110 जना मान्य सभासदहरू बिचमा छलफल गर्दाखेरि पनि भक्तपुर लाई नै उपयुक्त हुन्छ भन्ने साथीहरूको भनाइ छ। तर भक्तपुर रहेन भने तापनि काभ्रेसम्म जान सक्ने खालको आधार पनि धेरै मान्य सभासदहरूले राख्नु भएको छ। हामी भक्तपुरवासी भएको हिसाबले पनि के गर्छौँ भने भक्तपुरलाई पहिलो प्राथमिकता राख्ने, त्यही भक्तपुरलाई उपयुक्त देखिँदैन भने काभ्रेसम्म जाँदाखेरिमा पनि कुनै पनि जिल्लाका मान्छेलाई अप्ठ्यारो पर्दैन भने काभ्रे जाँदाखेरि हाम्रो कुनै खालको आपत्ति रहँदैन भन्ने कुरामा हामीले योभन्दा अगाडि पनि त्यो कुरा राखिसकेका छौँ। र मूलत के छ भने सातवटै प्रदेशको राजधानी बनाउँदाखेरि सरकारले एउटा ठुलो आर्थिक व्यवहार लाग्ने पनि देखिन्छ, किनभने एउटा प्रदेशलाई 1 अर्ब रुपियाँ खटाउने हो भने खर्च गर्ने हो भने 7 अर्ब रुपियाँ तत्कालै खर्च गर्नुपर्ने दायित्व नेपाल सरकारको काँधमा आउँछ। र हाम्रो नेपालमा यति ठुलो धनराशि खर्च गरेर भौतिक संरचना बनाउनु पर्ने, प्रदेशका राजधानी बनाउँदाखेरि विकास निर्माणका धेरै योजनाहरू छरपष्ट हुने, ओझेलमा पर्ने सम्भावना भएको हिसाबले गर्दाखेरि हामी यो प्रदेश नम्बर 3 मा बसेका मान्यहरू के भन्न चाहन्छु भने यो भक्तपुरमा प्रदेश नम्बर 3 को राजधानी राख्यो भने भौतिक संरचना बनाउनलाई कुनै पनि खर्च गर्नुपर्ने अवस्था, हामीसँग शिक्षा विभागका 8-10 वटा भवनहरू त्यत्तिकै खाली रहेको अवस्था छ र सभा भवनलाई पनि हामीले कुनै पनि दुई पैसा खर्च नगरिकन बनाउने खालको पुरा तयारी साथको भवन पनि भएको हिसाबले गर्दा नेपाल सरकारको आर्थिक दायित्व पनि नपर्ने हिसाबले गर्दा भक्तपुरलाई पहिलो प्राथमिकताको रूपमा राजधानी राख्दाखेरिमा सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा हामी त्यो दलिल पेश गर्न चाहन्छौँ। र भोलिका दिनमा स्थायी रूपमा संरचना बनाउनु पर्यो भने पनि हामीसँग भक्तपुर इँटा टाल कारखानामा रहेको 250 रोपनीभन्दा बढी जग्गा छ, जुन हामी पूर्वकादेखि लिएर रसुवासम्मका मान्छेहरूलाई एकदम केन्द्रीकृत ठाउँमा पर्ने हिसाबले गर्दा त्यो ठाउँ पनि स्थायी रूपमा संरचना बनाउन सकिन्छ भोलिका दिनमा। त्यसले गर्दाखेरि भक्तपुरभन्दा अन्यत्र जानुभन्दा जाँदा धेरै जिल्लालाई अपुग हुने, अपाक पनि र यो केन्द्रमा पनि नपर्ने हिसाबले गर्दाखेरिमा हेटौँडा त कुनै पनि हालतमा त्यो उपयुक्त ठाउँ हुँदै होइन। र त्यही पनि हेटौँडावासी जनताहरूले एउटा सजगता के देखाउनु भएको छ भने त्यहाँ राजधानी रहिदियो भने त्यहाँ अब नगरपालिकाले पनि निर्णय गरेको छ 110 जनालाई नै घडेरी किस्ताबन्दीमा दिने र अहिलेका होटेल त्यहाँ होटेल सङ्घहरूले पनि 40% कोठा भाडामा छुट दिने, 15% खानामा छुट दिने भन्ने विभिन्न खालका अफरहरू त्यहाँ हेटौँडावासीहरूले गर्नुभएको छ। तर पनि त्यो कुरामा कुनै पनि मान्य सभासदहरूले त्यति चासो राखिरहनु भएको छैन र हेटौँडावासीहरू पछिल्लो दिनमा अब हेटौँडामा राजधानी रहँदैन भन्ने कुरा उहाँहरूलाई पनि निर्धक्क हुनुभएको छ। त्यसै कारण ढिला चाँडो हेटौँडाबाट राजधानी सर्छ, तर सर्दाखेरिको अवस्थामा त्यो स्थायी राजधानी भक्तपुरमा रहने कि काभ्रेमा रहने भन्ने मूल विषय हो। र हामी काभ्रेका छिमेकी भएको हिसाबले गर्दाखेरि पनि काभ्रेमा रहेका मान्य सांसदजीहरूले पनि भक्तपुरमा बनाउँदाखेरिमा आपत्ति जनाउनु होला जस्तो मलाई लाग्दैन। काभ्रेको ठाउँको पनि विकास हुनु जरुरी छ र भक्तपुरको पनि विकास हुनु जरुरी छ र भक्तपुरले कल्चर सिटीको रूपमा विकास गर्न सकेला, अन्य क्षेत्र विकास गर्न सकेला भने भोलि काभ्रेलाई पनि राजधानीको रूपमा विकास गरेर त्यो क्षेत्रमा जुन ढङ्गले पछाडि परेको छ त्यसलाई पनि विकास गर्न सक्ने आधार त्यहाँ छ। त्यहाँ रहेको IT पार्कलाई पनि राजधानीको रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा हामीले देखेका छौँ। त्यसकारण भक्तपुरको प्रतिनिधि भएको हिसाबले गर्दा भोलिका दिनमा काभ्रेमा सर्दाखेरिका अवस्थामा भक्तपुरका जनताको दुखी रहँदैन। यद्यपि धेरै नेताहरूको घरबार यो काठमाडौँ भ्यालीमै रहेको हिसाबले गर्दाखेरि र मूलत यहाँभन्दा पूर्व काभ्रेका, सिन्धुपाल्चोकका, दोलखाका मान्यज्यूहरूको बसोबास पनि हाम्रो यो जिल्लामा रहेको हिसाबले गर्दाखेरि यो भक्तपुरकै सानो ठिमीमा नै प्रदेशको राजधानी रहँदाखेरिमा सबभन्दा राम्रो उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। र रसुवादेखि अन्य नुवाकोट अथवा नवलपरासी जहाँबाट आउने प्रतिनिधिहरूलाई पनि काभ्रेसँग जाँदाखेरिमा यातायातको असुविधा हुने, फेरि त्यहाँको कोठा खोज्नुपर्ने आवश्यकता रहने, यी विविध खालको समस्या भोलिका दिनमा जसरी हामीले अहिले हेटौँडामा भोगिरहेका छौँ त्यही खालको समस्याहरू फेरि भोलिका दिनमा अन्य मान्यज्यूहरूले काभ्रेमा सर्दाखेरि त्यो समस्या भोग्नुपर्ने बाध्यता रहन्छ। तर भक्तपुरमा रह्यो भने त्यो खालको समस्या रहँदैन, किनभने मैले धेरैजना नेताहरूको घरबार यहीँ काठमाडौँ भ्यालीमै रहेको, त्यो पनि भक्तपुरमै रहेको मैले देखेको हिसाबले गर्दाखेरिमा कोठाको जोहो गर्नुपर्ने, कुनै साथी कहाँ गएर शरण लिनुपर्ने, कुनै होटलमा गएर बस्नुपर्ने बाध्यता कुनै पनि मान्यज्यूलाई नरहने हिसाबले गर्दाखेरिमा सहज र सरल तरिकाले भक्तपुरको सानो ठिमीमा नै प्रदेशको राजधानी रहँदा सबभन्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र यसको विकासको प्रतिछाया भोलि काभ्रेमा पनि जान्छ, सिन्धुपाल्चोकमा पनि जान्छ, दोलखामा पनि जान्छ, जहाँ पनि जान्छ। त्यहाँदेखि यो ठाउँ भनेको यति सेन्टरमा पर्छ कि यो नुवाकोटका मान्छेहरूलाई पनि टाढा पर्दैन र दोलखाका मान्छेहरूलाई पनि टाढा नपर्ने सेन्टरमा रहेको र हामी जुन ठाउँमा प्रदेशको राजधानी बनाउँछौँ भनेर प्रस्ताव गरेको छ त्यो ठाउँमा जाने सडक पनि फराकिलो भएको हामीले यो अर्नेको राजमार्गको राधे राधेबाट पनि अहिले त्यहाँ 30 फिटको बाटो बनाउनुपर्छ भनेर हामीले सहर विकासका डिजीसँग बसेर सडक विकासका डिजीले समेत ल्याएर त्यहाँ सर्वे गरिसकेका छौँ। उहाँले पनि बजेट तत्कालै व्यवस्थापन गरेर त्यो बाटो फराकिलो गरिदिने भन्ने उहाँले पनि आश्वासन हामीलाई दिनुभएको छ। र हामी त्यो सानो ठिमीमा रहेको ठाउँसम्म पुग्ने एसेस बाटोहरू पनि पुरा तयार गर्ने र हामी अहिले सानो ठाउँमा सबभन्दा सहज ढङ्गले जानको लागि हामी पेप्सी खोलादेखि उता तिनकुनेसम्म टनेल पनि बनाउन लागेको छ, सुरुङ मार्ग पनि बनाउने किसिमको हाम्रो सर्वे डिजाइन भइसकेको हिसाबले गर्दाखेरि र काठमाडौँबाट आउँदाखेरि एकदम छोटो दूरीमा सानो ठिमीमा आइपुग्ने, पूर्वबाट आउँदाखेरि सबभन्दा छोटो दूरीमा हामी त्यहाँ सानो ठिमी पुग्ने हिसाबले गर्दाखेरि सबभन्दा उपयुक्त स्थान भनेको भक्तपुरको सानो ठिमी नै प्रदेशको राजधानी बनाउन देखिन्छ। त्यसकारण म यहाँ उपस्थित भएका मान्य सभासदज्यूहरूलाई पनि भक्तपुरमा प्रदेशको राजधानी बनाउने कुरा उहाँको सदस्यताको अपेक्षा गर्न चाहन्छु। र यति हुँदा हुँदै पनि यदि भक्तपुरलाई प्राकृतिक रूपले पनि रहेन, योभन्दा उपयुक्त ठाउँ काभ्रे रहन्छ भन्ने कुरा रह्यो भने हामीलाई त 10-15 मिनटको दूरीको कुरा रह्यो, काभ्रे भनेको टाढाको विषयवस्तु रहेन। त्यहाँ रहँदाखेरि पनि नि भक्तपुरका जनता खुसी नै हुन्छन्। मूलत म के चाहन्छु, आग्रह गर्न चाहन्छु भने सबैको जोडबल रह्यो भने केही महिनापछि नै राजधानी सर्छ। राजधानी सर्दाको अवस्थामा नेपाल सरकारको प्राविधिक टोलीले दिएको रिपोर्टलाई नै मध्यनजर राखेर गर्ने हो भने भक्तपुर नै प्रदेश नम्बर 3 को राजधानी बन्ने पर्याप्त आधार छ र त्यसमा सबैजनाको साथ सहयोगको अपेक्षा गर्दछु। हस्त, धन्यवाद।